Okay, ready, 1 2 3 go.
5, 2 3। Oh my God! के खालको भइसक्यो।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले।
वाह, अझै।
एकदम एकदम ढन्टडान, एकदम बवाल हुनेवाला छ है आज चाहिँ। ओके, सम्पूर्णलाई स्वागत छ फेरि पनि हाम्रो भ्लगमा चाहिँ। सो आज चाहिँ हामी योभन्दा अगाडि हामीले एक दिन दुई तिन दिन अगाडि हामीले चाहिँ गरेका थियौँ, करेन्ट चाहिँ च्यालेन्ज गरेका थियौँ होइन। सो त्यसमा एकदम धेरै हामीलाई राम्रो प्रतिक्रियाहरू आएको थियो।
अनि यो चाहिँ
अनि सूची अनि 2 PM noodles challenge पनि गर्नु भन्ने किसिमको कमेन्टहरू पनि हल्का आएको भएर चाहिँ हामी
त्यो चाहिँ पर्सनली म्यासेजमा कि होइन, यो किन पनि के अरे त्यो चाउचाउै भनौँ न होइन, चाउचाउ च्यालेन्ज हो नि त।
पर्सनल्ली म्यासेजमा
अब किनभने फेरि लकडाउन पनि छ नि त अहिले, अरू कुराहरू किन्न पाइँदैन, त्यही भएर हामीले यो हट स्पाइसीवाला चाउचाउै च्यालेन्ज गरौँ न भनेर मात्रै हो।
एकदमै। अनि आज 2 PM noodles अनि अक्कबरे चिकन चाहिँ छ, अनि
चिकन किनभने यो चाहिँ एक्स स्पाइसी, यो चाहिँ एकदम धेरै किन।
2X spicy चाहिँ छ, एकदम बबाल आज।
अनि के अरे अस्तिको त्यो रामेन चाहिँ खासै पिरो छैन, त्योभन्दा चाहिँ यो एकदम धेरै त्यसको डबलै पिरो होला है I think.
I think किनभने अगाडि हामीले यो च्यालेन्ज गरिसकेका छौँ, एकदम धेरै, एकदम धेरै।
हामीले च्यालेन्ज भन्दा खाएको थियौँ, एकचोटि खाएको थियौँ अनि एकदम पिरो भएको थियो, कस्तो उकुस पुकुस के के भएको थियो। यो हेरौँ अब कस्तो हुन्छ, दुईवटा च्यालेन्ज गर्नु लागिरहेको छ।
सो आज चाहिँ एकदम बबाल हुनेवाला छ, तपाईँहरूले अन्तिमसम्म हेरिदिनु होला। अनि हाम्रो च्यानललाई एकदम धेरै तपाईँहरूले माया गरिरहनु भएको छ। सो सब्सक्राइब पनि अहिलेसम्म गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गर्नु होला। सँगै कस्तो लाग्छ हाम्रो च्यालेन्ज अनि हस्बेन्ड वाइफ भ्लग तपाईँहरूलाई कस्तो लाग्छ, सो कमेन्ट गर्न भने नबिर्सिनु होला। तपाईँहरूको कमेन्टले चाहिँ हामीलाई अझ हुन्छ नि च्यालेन्जहरू गर्न सँगै अनि अरू अरू भिडियोहरू ल्याउनको लागि मद्दत एकदम धेरै गर्नेछ होइन। सो आज चाहिँ हामीले च्यालेन्ज
अनि भेटेको बेला तपाईँहरूसँग पनि च्यालेन्ज गर्छौँ।
एकदम। सो आज हामीले यो च्यालेन्ज त गर्छौँ, पनिसमेन्ट चाहिँ के छ तिमी भन।
पनिसमेन्ट के एकछिन म सोध्छु। अस्ति नै मलाई के अरे त्यो उमा मैले हारेर मैले के अरे त्यो लेमन कागती चाहिँ मैले इजिली खाएँ नि त, अनि तपाईँले चाहिँ सक्दैन भनेको थियो नि त मैले। अनि मेरो साथीहरूलाई पनि अनि के भनेको थियो भने भेनाले चाहिँ कागती खाएको चाहिँ हेर्नु मन थियो, तिमीले कस्तो जितेको टाइपको कुराहरू गर्दै थियो। अनि प्लस के छ भने तपाईँलाई चाहिँ म कागती नै राख्छु, यदि तपाईँ हार्नुभयो भने तपाईँले कागती नै खानुपर्छ, म चाहिँ कागती राख्दिनँ मेरो लागि चाहिँ, किनभने यो त भरे भन्दा नि।
सिम्पल भयो। तिमीलाई चाहिँ एक
अनि म चाहिँ खान्छु, मलाई एकदमै धेरै मन नपर्ने त्यो के अरे टमाटर कस्तो म काँचो टमाटर खान्छु।
टमाटर काँचो, काँचो टमाटर।
अनि सुन्छु, अनि तपाईँले त्यो यदि तपाईँले हार्नुभयो भने अनि के अरे त्यो कागती खाएर इनकेस मुख बिगार्नु भयो भने म तपाईँलाई एउटा गीत गाउनु दिन्छु, त्यो गाउनु पर्ने हुन्छ।
Okay okay okay.
अनि कागती उको लागि चाहिँ के अरे
सो अनि उसले टमाटर खाइसकेपछि पनि तिमीले पनि यदि हार्यो भनेदेखि तिमीले टमाटरसँगै गीत पनि गाउनुपर्छ
टमाटरको चाहिँ कसरी हारिन्छ त?
होइन?
के
हार्ने होइन, नहारे पनि टमाटरसँगै गीत पनि गाउने, टमाटर खाँदै गीत गाउने होइन। टमाटर खाँदै गीत गाउँदाखेरि कस्तो हुन्छ? सो अन्तिमसम्म तपाईँहरूले हाम्रो भिडियो चाहिँ हेरिदिनु होला।
टमाटर, ओ my God, टमाटर खाँदै
challenge पछि चाहिँ होइन, च्यालेन्ज पछि चाहिँ अनि कसले हार्छ होइन, अनि त्यसको चाहिँ रिजल्ट हेर्नको लागि अन्तिमसम्म भिडियोलाई चाहिँ कुर्नु होला होइन। किनभनेदेखि धेरै बोल्नुभन्दा पनि अलिकति हामी च्यालेन्ज, एकदम च्यालेन्ज चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ।
मैले टमाटर खाँदै गीत गाएको हेर्नुको लागि चाहिँ
सो गाइज, तपाईँहरू चाहिँ एकदमै कुरेर बस्नु होला।
ठ्याङ ठ्याङ। यो चाहिँ हामीलाई के अरे स्प्राइटले के अरे उ गरेको विज्ञापन दिएको हो, यो देखाए बापत चाहिँ महिनामा 1 लाख दिन्छ स्प्राइटले हामीलाई।
यो चाहिँ उसले गफ मात्रै होइन, पछि आउन सक्छ।
यो चाहिँ गफ मात्रै हो सरी, किनभने यो मलाई फुच्चेवाला चाहिँ एकदम धेरै मनपर्छ, तर एउटा यहाँभित्र पनि होइन, यो चिसो छ, यो बाहिरको।
यो तिम्रो भएछ, यो चिसो हो, यो बाहिरको। सो अलिकति खाइदिउँ न त।
यसमा पनि एउटा ट्विस्ट छ, खानु त। स्प्राइटको टेस्ट हो यो।
के को टेस्ट हो यो?
के को हो यो?
ड्यु हो ड्यु गाइस। यो किनभने यो बोतल चाहिँ मैले पहिला खाँदाखेरि राखेको थिएँ, अनि राम्रो हुन्छ भनेर यहाँ राख्नको लागि राम्रो हुन्छ भनेर मलाई चाहिँ ड्यु अलिक मनपर्छ नि त। गाउँमा उता गाउँतिर हुँदा म प्रायः ड्यु धेरै खान्थेँ, अनि त्यही भएर चाहिँ मलाई ड्यु मनपर्ने भएर म सधैँ ड्यु ल्याइरहेको छु। अनि त्यहाँ चाहिँ ड्यु हालेको के।
So guys will okay guys, will be back.
यो चाहिँ उहाँलाई थाहा थिएन, मलाई मात्रै थाहा थियो। ल अब चाहिँ हामी यो बनाइसकेपछि भेटौँ है।
A few moments later.
Welcome back guys. हामीले चाहिँ सबै तयार गरेर आइसकेका छौँ। सो एकदमै
धमाकेदार।
धमाकादार चाहिँ छ होइन। अब यिनीहरू चाहिँ अब टक्कसँग काटेर लगाउनु पर्नेछ।
मैले चाहिँ अघि काटिसकेको छु हल्का चाहिँ।
ल हाल्नु है, सुरु गरौँ। ल स्लो मोसनमा अरे कि, तर स्लो मोसन छैन यहाँ। कस्तो हुनेवाला छ यसमा? मसला धेरै हुन्छ होइन, कति धेरै हो? मलाई त्यस्तो मसला चाहिँ धेरै भएको फेरि।
दुई दुईवटा हो नि त सो।
पिरो पिरो चाहिँ एउटा मात्रै हाल्नु पऱ्यो क्या।
उहुँ,
आज मरिन्छ यार, यो त लास्टै पिरो छ। यस्तो गरौँ न त आज चाहिँ एउटाको चाहिँ हाफ हाफ हालौँ, अनि यदि सकेछ भने नेक्स्ट टाइम चाहिँ दुई दुईवटा गर्ने कि, किनभने हेल्थको पनि ख्याल राख्नुपर्छ साथी हो।
उहुँ, उम्, उम्, ओके।
भरे मुटु नै पिरोले मुटु नै फुटेर मरिहाल्यो त खलास हुन्छ होइन।
मरिँदैन हौ, हाल्नुपर्छ।
सक्दैन पनि गाह्रो हुन्छ। यो चाहिँ हाफ हाफ हाल्ने, यो चाहिँ हामी हाफ हाफ हाल्छौँ अहिलेलाई चाहिँ। त्यसको लागि चाहिँ सरी, तपाईँलाई पनि धेरै हाल्नु पऱ्यो। एक थोपा, दुई थोपा, तिन थोपा, एक थोपा, दुई तिन थोपा।
तिन थोपा।
ल यति ठिक्क छ।
हेर न, धेरै भयो, उतापट्टि पनि लगाउनुपर्छ।
ल
हातमा चाहिँ किन लगाएको होला?
अब लागि त गयो, के गरौँ मैले, यो हातको पुछ्ने हो मेरो अलिकति। अनि
सो गाइज अब चाहिँ हामी मोल्दैछौँ। Oh my god,
यो त यार रापै क्या खतरा आयो नि त।
यो चाहिँ अकबरीको रहेछ क्या, त्यो अकबरीवालै छ नि त है।
अकबरे भनेर लेखेको छ नि त।
ओ लेट्स आम्बो कस्तो हुनेवाला छ यार, यो त लास्टै पिरो छ। अस्ति नै हामीले खाँदाखेरि है,
झन्डै मरिरहेको थियो।
त्यति बेला चाहिँ हामीले खासै के अरे यो ऊ चाहिँ टुपियाम चाहिँ हामीले त्यस्तो धेरै खाएको छैन। अरू करेन्ट चाहिँ खाएको घरमा अरू बेला पनि। अनि टुपियाम चाहिँ एकचोटि तपाईँ र मैले, मेरो त अहिले कस्तो पसिना पसिना भइसक्यो हेर न। टुपियाम चाहिँ अनि टुपियाम र करेन्ट नै टेस्ट गरौँ है त भनेर टेस्ट गर्दाखेरि अनि खाएको थियौँ, अनि एकदम पिरो भएको थियो। अनि सायद यो चाहिँ पिरो भएको होला क्या है।
उम्।
त्यहाँदेखि खासै हामीले टुपियाम चाहिँ खाएको छैन, पिरो हुने रहेछ भनेर।
2 PM double X.
Double XL. ओइ सरी, मैले यो चाहिँ not bad.
Oh my god, यो त के हो यस्तो?
अनि हाम्रो पनिसमेन्ट रेडी छ यो, किनभने यो मलाई कस्तो इरिटेट हुन्छ क्या, यो खानै मन लाग्दैन। यति एउटा सानो लिएको छु, सायद मैले नै खानुपर्ने होला। टमाटर खाँदै गीत गाउनु पर्ने छ सायद। कस्तो हुनेवाला छ।
Okay ready, 1 2 3 go.
5 2 3। Oh my God, यो त लास्टै पिरो छ बुढो। पानी खानु पाएँ किन पायो? थोरै थोरै पाएँ।
Oh my god, किल एक एकवटा मात्र हाल्नु पर्थ्यो रहेछ।
ओ मेरो त मुटु फुटिसक्यो। त्यही माथि ठुल्ठुलो कहाँ सकिनँ भा, गिभ अप दिउँ जस्तो भयो। प्लिज नखानु होला, यो त मरिन्छ रहेछ। नाइ, यो त लास्टै पिरो यार, कसले बनाएको यस्तो? प्लिज यो त मान्छे मार्ने सिधै।
मलाई जित्यो यार।
मेन ओमेन अमेन कि ओमेन भन्नु आउँछ।
के खालको भइसक्यो। छ्या, त्यो उको टेस्ट पनि धेरै है, त्यो मरिचको के के हो, टिमुर कि सिलटिमुरको। मामा मेरो अनुहार हेर प्लिज गाइज। मलाई टेस्ट पनि मिठो लागेन। कति धेरै हौ।
करेन्टै कहाँ मिठो नि यो त, मसला गनाएर मऱ्यो। मेरोमा अलिकति धेरै भएको थियो नि त, पिरोले मरे।
Strong myself. म चाहिँ सिधै भन्छु, यो त हटायो, यो खारेज गर्नुपर्छ टुपियामलाई। त्यो परर हुने के हौ, टिम्बुर छाछा कस्तो नमिठो।
टिम्बुर।
I hate you. अँ मैले जितेको कस्तो भइसक्यो प्लिज। टिम्बुरले हो क्या परर भयो, पिरो मासु। Give up. मैले जितेँ।
गिभ अप मरेमा
मलाई त यो टिम्बुरै मन परेन।
कसरी सक्यौ भन्ने हो क्या मैले।
जिउमा त मेरो कति पानी भयो, के अरे पसिना बगिसक्यो।
मरे।
खुसियाली पनि मनाउ के अरे जितेको वाला त्यो उत्साह। ए
कसरी तिमीले सक्यौ होइन, म चाहिँ सकिनँ। किल हुन्छ यो।
मैले एउटा गरौँ भने तपाईँले दुईवटा गर्नु खोजेको हो नि।
दुईटा गरेको भएदेखि सिधै हस्पिटल चाहिँ सिधै जानु पर्थ्यो गाइज।
होइन, चाउचाउ नै दुईवटा क्या तपाईँले। एक एकवटा गरौँ है, पिरो हुँदो रहेछ, पिरो हुन्छ। जिब्रोमा गाडियो।
सो गाइज मैले चाहिँ यत्रो सकिनँ होइन, उसले चाहिँ
उसको त एउटै छ, प्लिज हेर्नु।
एउटै अझै बाँकी छ।
ऊ यहाँ आइस ल्याउनु त, आइस यहाँ जिब्रोमा हालु।
A few moments later.
पिरोले लास्टै बनायो, म चाहिँ त्यस्तो धेरै चिसो खान्न, बुढीले चाहिँ खान्छ अब।
मिल्ने होइन क्या, आइस हालेर मुखमा हाल्ने, आइस बस्न खाएको।
हो
A few moments later.
A punishment तपाईँलाई पो त है, म पो खानु रेडी भइरहेको। ओ my God, यो त अति सिल्ली भयो नि त। म पो अब कसरी खाने होला, टमाटर भइरहेको क्या।
ओ my God.
तपाईँ हाल्ने जिब्रोमा हाल्नु, जिब्रो त एकैछिन ठिक हुन्छ। आँ गर्नु यसो।
होइन होइन, जिब्रो ठिक भइसक्यो।
कस्तो नखाएको त हौ, छ्या।
बा।
म त खाइसकेँ, किनभने आज चाहिँ म अडिग भएर जित्छु नै भनेर, बरु मर्छु जित्छु, बरु यो मेरो अन्तिम भिडियो होस् भनेर जस्तो लागेको थियो। ए साथी, अघि एउटा कुरा अघि होइन तपाईँलाई मैले प्लिज आज चाहिँ मलाई जित्नु दिनु हौ, मेरो त बेइज्जती भइसक्यो।
आज अघिदेखि उसको प्लान थियो होइन, यस्तो यस्तो पिरो जिन्दगीमा म यति धेरै अकबरे पनि म कति धेरै खान्छु होइन, खाना खाँदाखेरि एउटा अकबरे सिधै सिद्ध्याउँछु।
अनि
यस्तो पिरो उसले कसरी खाइसक्यो मलाई नि अचम्म लागिरहेको छ क्या।
हो,
बस उसलाई पनिसमेन्ट चाहिँ धेरै पाइरहेको थियो, मैले अगाडि जितिरहेको थिएँ, सो त्यही भएर पनि होला।
अनि यस्तो भनेको थियो नि तपाईँले, के अरे हामीले आँप खाएको मात्रै एकचोटि म आँप खाएको बेला है, हामीले फर the first time के अरे ऊ गरेको च्यालेन्ज गरेको बेला आँप खाएको थियौँ, अनि त्यो आँप चाहिँ मैले जितेको थिएँ, अनि त्यो मात्रै तिम्रो जितेको हुनेछ भनेर भनेको थिएँ क्या।
ल अब यो सुरु। हौ त्यतिकै।
यो जित्नु जतिको यो खानेलाई थाहा हुन्छ कतिसम्मको हट छ। यसलाई चाहिँ कहाँ राख्ने,
ओके, मैले यता यसलाई राखिदिएँ तल।
खानेलाई थाहा हुन्छ मैले कसरी जितेछु भनेर।
सो गाइज अब मेरो पनिसमेन्टको पालो। यो पनिसमेन्ट फेरि मुख बिगायो भनेदेखि फेरि गीत पनि गाउनु पर्नेछ होइन।
गीत गाउनु पर्ने हुन्छ।
सो अलिकति मैले चाहिँ नुन एड गर्दैछु,
म त कति स्ट्रङ भइसकेको छु यार।
एकदमै धेरै। कसरी खाइसक्यो यार।
हेर है साथी, हो भेनाले तिमी भन्दै थियो नि उनीहरूले, अब हेर जुम गर्नु पर्थ्यो।
ल है, होइन जुम आफै म गर्छु।
ल ऊ हाँस्नु पाइँदैन, हाँसेको बेला खुम्चेको हुन्छ है। नहाँसी ढुक्कले अनेस्ट भएर खाने। ल के हो बुढीलाई च्यालेन्जमाथि च्यालेन्ज। ल झन् पोलो, यसमा त खुर्सानी नुन दिएछ। आ मरे, ए मेरो हातमा थियो नि त, त्यही झन् साह्रो पोल्यो।
मेरो पनि पोलिदियो नि त, त्यही भएर होला। ल हेर है,
थुक्क कसरी निको पार्नु अब यो मुख, आगोमा गएर डुबाल्नु पर्यो। अलिअलि त लिपस्टिक लगाएको थिएँ, हेर के सक्नुभयो, अब सक्नुहुनेछ।
ल हेर है।
ओ मुख खुम्चाउँदैछ अलिअलि, तपाईँले सक्नु भएन यो। ल छ्या हार्यो, कस्तो हार्दो रहेछ हौ, हार्नु भयो है। अब नखाने गरेकै फार गर्नुपर्छ भरे, तरकारीमा हातपर्छ अरे के।
यो एउटासम्म चाहिँ म खाइदिन्छु, एउटा होइन सबै सक्दिन्छु।
मुख त बिगारेको छ है, तर त्यो ऊ भइसक्यो, हारिसक्नु भयो।
हारिसक्यो। अब गीत पनि गाउनु पऱ्यो होइन?
मलाई मनपर्ने गीत दिन्छु म, एकदम राम्रो गाउनुपर्छ।
ल।
थोरै खान्छु नि म, बा मिठो हुन्छ कि खाइदेऊ। नुन हालेको कस्तो मिठो हुन्छ, अस्ति मैले कति खाएँ, म त ओठ पोल्यो।
सुरुमा चाहिँ होइन एकदम धेरै आफूलाई चाहिँ कन्ट्रोल गरेर आएको थिएँ, सक्दै सकिनँ कि।
म त कस्तो उल्टिङ पुल्टिङ हुँदै खाएको, बोमिट आउनु खोजेर बिच बिचमा।
यस्तो यस्तो पुरै यस्तो गाह्रो भयो नि। My God.
अब गीत गाउनु पर्ने हुन्छ। म चाहिँ कुन गीत दिन्छ भने, म प्रायः गीतहरू मलाई पुरानो धेरै पुरानो गीतहरू मनपर्छ। अनि त्यस पछाडि
मैले गाउन जान्ने पनि दिनुपर्छ है।
गाउनु जान्ने नारायण गोपालको दिउँ कि अरू अरुणा लामाको त्यो छ नि, पोहोर सारा खुसी फाट्यो भने आउँछ मुहालु, त्यो मलाई एकदमै धेरै मनपर्ने।
ओके ओके आउँछ। ओके ओके गाइज, अब मेरो गायन चाहिँ हेर्न अब तपाईँहरू पुरै कान थुनेर बस्नु होला एकछिन, एक मिनट। ओके।
ल 1 2 3 गो।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
वाह अझै ल दामी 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 गायो दामी।
एकदम एकदम के भन्छ, सो एकदम अरुणा लामा दिज्यूलाई चाहिँ एकदम सम्झिँदै यो गीत मैले चाहिँ गाएको थिएँ होइन। एकदम उहाँलाई सम्मान छ एकदम धेरै, किनभनेदेखि यो गीत आफैमा एकदम राम्रो छ। कहीँ कतै बिग्रियो भनेदेखि एकदमै माफी गरिदिनुहुन्छ भने
कहीँ कतै होइन बिग्रिहाल्छ नि अभियसली। अरुणा लामा उहाँलाई भेट्नु त गाह्रै छ नि होइन, त्यही पनि हामीले यसो
एकदमै। सो उहाँको गीतलाई चाहिँ अलिकति बिगारे जस्तो लाग्छ भनेदेखि I'm sorry.
त्यस्तो मान्नुहुन्न, किनभने हामी पपुलर सिङ्गर पनि होइन, हल्का फुल्का गाउने हो।
सो एकदमै सो अनि त्यही भएर अनि आजको तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो तपाईँहरूले चाहिँ तल कमेन्ट बक्समा चाहिँ एकदम धेरै कमेन्ट गरिदिनु होला।
कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
अनि एकछिन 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 कुन देशबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि देशको नाम पनि तपाईँहरूले चाहिँ भनिदिनु होला।
अनि एउटा कुरा भन्छु म,
सो अनि हामी पनि हेर्छौँ होइन, यो देशबाट चाहिँ हेरिरहेको रहेछ भन्ने हुन्छ नि।
नेपालबाटै
अनि धरान होइन, पोखरा कता कतादेखि हेरिरहनु भएको छ त्यो पनि लेखिदिनु होला।
त्यो अनि प्लस अनि नेपालमा हुनेहरूले चाहिँ कुन ठाउँबाट हेर्नुभयो हुँदैछ त्यो। अनि
आफ्नो ठाउँको नाम चाहिँ टक्कसँग लेखिदिनु होला। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहुने सम्पूर्णलाई एकदम धेरै thank you so much. आजको भिडियो यति नै हो होइन, म अब हारिहालेँ। सो एकदम धेरै
हार्नु पनि अति हार्यो कि अति हार्यो कि अस्ति बरु पानीपुरी खा, ए तपाईँलाई त्यो सबै खुवाउनु चाहिँ लाउनु पर्ने थियो, किनभने अस्ति म पानीपुरीको च्यालेन्जमा एकदमै धेरै गाह्रो भएको थियो, त्यति बेला मलाई जबरजस्ती खुवाएको के, मैले गिभ अप ल म हारेँ, म पनिसमेन्ट पनि सहन तयार छु सम्म भन्दा पनि मलाई उहाँले खुवाउनु भएको थियो।
एकदम धेरै होइन ठिक छ। अनि
तर अब यो समाप्त भइसक्यो। मैले त्यो चाहिँ कस्तो मेरो दिमागले भ्याउँदै भ्याएन क्या, तर होस् ठिकै छ, यो पिरो हो, किनभने हेल्थको लागि पनि एउटा
यो पिरो त्यही भएर पनि मैले गिभअपै गरेको हो कि। सुरुमा त मैले तिमीलाई जितिरहेको थिएँ होइन, अनि पछि अनि म सक्दिनँ रहेछु भन्ने भयो, यस्तो गाह्रो पनि घाँटीमा होइन, अनि लास्टै गाह्रो भएर अनि मैले अनि गिभअपै छोडिदियो कि।
एकदमै।
अनि सो गाइज आजको भिडियो यति नै होइन। तपाईँहरूलाई चाहिँ आजको भिडियो चाहिँ हामीले आज पनि 200 लाइकै हामीले अपेक्षा गर्छौँ। सो धेरै होइन, 200 लाइक तपाईँहरूले पुऱ्याइदिनुहुन्छ एकदम।
सो एक लाइक घटाएर यो हाम्रो च्यानल ए यो हाम्रो भिडियोबाट एक लाइक गरिदिनु है।
सो एकदम धेरै होइन, सँगै अनि साइड साइडमा चाहिँ अनि हाम्रो पुरानो भिडियोहरू, पुरानो च्यालेन्जहरू पनि छ, तिनीहरूलाई पनि गएर हेरिदिनु होला नयाँ हुनुहुन्छ भने, हेर्नु भएको छैन भनेदेखि video.
को हुनुहुन्छ प्लिज, विनम्र अनुरोध।
So thank you so much guys.
अनि प्लस बाँकी हामी धेरै तपाईँहरूलाई इन्टरटेनमेन्टवाला भिडियोहरू पनि दिनेछौँ, जसलाई चाहिँ जुन भिडियो चाहिँ तपाईँहरूले हेरेर इन्जोय गर्नुहोस्, हाँस्नुहोस्। म पनि अरूहरूको भ्लगहरू हेरेर हाँस्छु होइन, त्यही हो।
ओके, यति नै। Okay, bye bye.
Bye bye.